Hey guys, good evening. So I hope you all are doing good है। हामी पनि सन्चै छ। सो हेलो भनिदिनु।
हेलो।
सो अहिले चाहिँ डिनरको लागि प्रिपरेसन हुँदैछ है। आज त्यस्तो नबनाउने है, यो के अरे छुर्पीको चटनी हो, अन्त बिहानकै छ गोर्खे, अन्त बिहानको रस छ, अन्त त्यही कारणले अन्त आज चाहिँ म यहाँ भाँडामा पकाउँदैछु, किन भन्दा चाहिँ अघि भर्खर घिउ खाएको नि त, सो त्यही कारणले गर्दा।
गोर्खे
Finger. So I'm putting some onions है। भाँडामा पनि खाइदिउँ न त, कोही बेला बनाएको होइन, कति मासु मात्रै पकाउनु भाँडामा। म यसलाई मजाले रोस्ट गर्दैछु है। यो कालो कालो चाहिँ गाइस उयो है घिउको खाद, किनभने यसमै खारेको हो कि, अन्त यसमै बनाउँ भनेर नि।
होइन, कराईमा खारेको।
ए कराईमा खारेको, यसमा चाहिँ टारेको फिल्टर गरेर चाहिँ राखेको है।
यो त मतलब घिउ, प्योर घिउ मात्रै हो।
डाइरेक्ट उयो हाल्यो भने चाहिँ बट्टा श्रिङ्क हुने चान्स हुन्छ त।
खार्नु त यसमा खारेको छ नि, यसमा
यहाँ खारेको यो बिन्दीको लागि तातो पानी हालेर राखिदिइरहेको छ।
यसमा खारेको हो। यसमा फिल्टर गरेको र यसमा चाहिँ हामीले छुर्पी खाने है।
यस यस गाइस, यो हालेँ मैले turmeric. So again I'm roasting है। आज चाहिँ प्योर अर्ग्यानिक घिउ र छुर्पी आएको छ। छुर्पी पनि देखाउँछु ल तपाईँहरूलाई फ्रेसली। यो चाहिँ हाम्रै यहाँ अपराङ्गेङकोबाट ल्याएको, अपराङ्गेङको बाबाईकोबाट।
सरकोबाट, बाबै डियर बाबैकोबाट ल्याएको।
यस, मेरो डियर बाबाई सर पनि हो।
अनामिकाको स्टाफ, उसको चाहिँ स्टाफ साइनोमा चाहिँ हाम्रो बाबै हो।
यस, दुईटा साइनो छ गाइस हाम्रो।
उहाँलाई पनि धेरै धन्यवाद यस्तो फ्रेस दिनुभएकोमा।
यस, नभए त आजकल पुरा मुस्किल पर्छ यस्तो फ्रेस पाउनु कि। नानी पनि पढ्दै जाँदैछ हो, त्यही भएर घिउ मगाइरहेको उसको लागि। अन्त
Turmeric,
हालेँ कम्ती रङ खोर्सानी। अन्त यो जाँदैछ तपाईँको salt.
salt. We are having pink salt from past month.
यसले चाहिँ guys, yes, यसले चाहिँ प्रेसर, तपाईँहरूको प्रेसर प्रब्लम छ भने चाहिँ यसले उयो गर्छ, कन्ट्रोल गर्छ।
We are using this from past month. अलिकति यसले उयो पनि देख्दैछ हाम्रो के भन्छ प्रेसरलाई, त्यो पनि देखिरहेको छ कन्ट्रोल।
किन
अन्त यो चाहिँ हामीले घिउमा किन ट्राई गर्यो भने अब छुर्पीमा पनि अलिकति घिउ हुन्छ होइन, अन्त हामीले खार्यो, यसमा तार्यो, खार्नु त कराईमा खालेको अघि देखाइहाल्यो तपाईँहरूलाई। अन्त यसमा चाहिँ अब चाहिँ टेस्ट भनेर चाहिँ we just try
अलिकति अर्ग्यानिक भएको नि त है। पहिला हाम्रो जिजु बाजेहरूले यसरी खान्थ्यो अरे नि त, अब उहिले उहिले तेलको जमाना थिएन, अन्त त्यस्तै गर्थ्यो।
घिउमा
And actually that is good also, किनभने घिउ चाहिँ गुड फ्याट हो नि त, डक्टरहरूले पनि सजेस्ट गर्छ नि।
स्टाइलमा हो गोर्खे चटनी अनामिका स्टाइलमा
यसलाई चाहिँ अलिक पक्नु दिनुपर्छ है।
अलिकति। ल,
सब्जी के खाउँ के खाउँ हुन्छ हौ गाइस, तपाईँहरूले के खाँदैछ काइन्डली भनिदिनुहोस् है हामीलाई पनि कमेन्ट्समा। अब चाहिँ I'm going to add some छुर्पी है। यस्तो फुरुरो छ हेर्नुहोस् न गाइस, यस्तो फुरुरो।
यो चाहिँ हाम्रो ठुलो छोरीको पनि फेभरेट हो छुर्पी चाहिँ। मिठो चाहिँ खान्छ, गनाएको चाहिँ खाँदैन उसले। मिठो चाहिँ उसको फेभरेट हो, यस्तो फुरुरो चाहिँ।
यसमा हरियो खोर्सानी मिक्स भयो नि।
घिउको कलर आयो नि त। So today she is super happy because organic अब छुर्पी आयो, घिउ आयो घरमा होइन। त्यसलाई ह्याप्पी छ। अन्त नानीलाई पकाउनुको लागि हाम्रो केसु जाँदैछ सन्डे,
सन्डे
उसको स्कुल रिओपन हुँदैछ मन्डे।
अन मन्डे
अन्त उसलाई सन्डे पुऱ्याउनु पर्छ फेरि, त्यही कारण चाहिँ हामीले घिउ ल्याएको। उसले घिउ खोज्छ पुरा। खासमा त यहाँ पनि हामी राइस पनि छिटो लाग्यो। नानीको अहिले अर्कै खाना पाक्छ फेरि, बस्तीको राइस। यो नानीको अर्कै छ, ठुलो छोरीको लागि।
नानीको लागि हो। हामी चाहिँ यसमै बनाउँछ नि कुकरमै, किनभने it's healthy नि त है, राइस कुकरमा भन्दा। सो अल सेट, छुर्पी पनि पाक्यो।
Yeah. Okay, done.
Okay so guys, आजको हाम्रो यही थियो डिनरमा, छुर्पी छ, बिहानको रस छ, अन्त खाना त्यति नै हो। अन्त तपाईँहरूलाई म अहिले एकछिनबाट खाना खाएको देखाउनेवाला छु। मलाई लाग्दैछ केसरले चाहिँ नि यसमा कमेन्ट गर्छ होला, के भन्दाखेरि चाहिँ अब यो स्लाइटली कालो कालो कलरको भइरहेको छ नि त होइन, किनभने यो घिउले गर्दा त्यस्तो भएको हो। तर उसले चाहिँ कालो चिज च्याप्पै मन पराउँदैन, मलाई त्यस्तो लाग्दैछ। मेरो इन्ट्युसन चाहिँ। अब let's see उसले के भन्छ, खान्छ कि के भन्छ। Okay bye. So hey guys, अहिले चाहिँ हामी भने खाना खाइसकिसक्यो है। खाना खाइसकेर पनि रुममा आयो एन्ड सानो नानी चाहिँ सुतिसकेको छ। मिनवाइल यहाँनिर हाम्रो बिग सिस्टर र ड्याडी चाहिँ यसरी घोडागाडी खेल्दैछ। के चाहिँ hi?
High, म घोडा गाडी खेल्दैछु। बाबा चाहिँ घोडा हो, तर मेरो बाबुको।
So they are enjoying है, specially Kesha is enjoying her vacation होइन। अन्त ऊ चाहिँ उसको प्लेइङ मेट चाहिँ उसको ड्याड हो नि त, मभन्दा बेसी उसको बाबासँगै खेल्छ हो। अन्त यस गाइस, आजको भिडियो यस्तै भयो होइन। अलिक ढिलो ढिलै सुरु गरेको थिएँ, अन्त it's like अलि नाइट टाइम पनि भयो। अन्त यति डरलाग्दो गर्मी भएर गाइसहरू, कपाल डल्लो गरेर बसिरहेको छु फिलहाल चाहिँ है गाइस। यहाँ यस्तो छ भने चाहिँ म सोच्दैछु सिलगढी जोरथाङहरू चाहिँ कतिको कस्तो चाहिँ भइरहेको होला है। एन्ड यस गाइस, आजको यही थियो डिनरको अपडेट। अनि तपाईँहरूलाई के कस्तो लाग्यो काइन्डली कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, अन्त do subscribe also. Thank you guys.